क्याप्चर।
को बन्छ सयपति?
स्वागत छ को बन्छ सयपतिको नयाँ एपिसोडमा। आज हामी सुरु गर्दैछौँ को बन्छ सयपति। नयाँ सहभागीलाई हामी निमन्त्रण गर्दैछौँ। कल उठाउँदै हुनुहुन्छ नयाँ सहभागी। हामी प्रयास गर्दैछौँ जोडिनको लागि को बन्छ सयपतिमा नयाँ सहभागी। प्रयास गर्दै थियौँ जोडिनको लागि नयाँ सहभागीसँग, उहाँले कल उठाइदिनु भएको छैन। हेरौँ फेरि एकचोटि प्रयास गर्छौँ जोडिनको लागि। जोडिन आउनुभएको छ हाम्रो नयाँ सहभागी को भन्छ सयपतिमा। स्वागत छ को भन्छ सयपतिमा। हजुरको छोटो परिचयबाट सुरु गर्छौँ हामी।
हजुर नमस्कार, मेरो नाम किशोर महरा, म चाहिँ सुदूरपश्चिम कैलालीबाट है।
हजुर, कैलालीदेखि हुनुहुन्छ किशोर महराजी। कति उमेर लाग्यो अहिले?
हजुर मलाई रनिङ 18मा छ भनौँ न, 18मा है।
18 वर्ष हुँदै +2 अध्ययन गर्दै हुनुहुन्छ अहिले?
हजुर।
कुन विषय छनौट गर्नुभयो?
हजुर मेरो म्यानेजमेन्ट फेकल्टी।
म्यानेजमेन्ट कलेज पनि उतैतिरको नजिकै?
हजुर हजुर।
कुन नाम के छ हजुरको कलेजको अध्ययन गर्नुभयो?
घोडाघोडी मल्टिपल क्याम्पस, सुखड कैलाली।
ए, हामी सुरु गर्छौँ को भन्छ सयपति। सुरु विवरण दिन्छु छोटो प्रोग्राम। हाम्रो खेलमा चारवटा लाइफलाइन कम्प्युटरजीले दिनुहुन्छ, एक एकचोटि प्रयोग गर्न सकिन्छ। एउटा दुईवटा तिनवटा गलत जवाफ हटाउन सकिन्छ अनि एकचोटि अर्को प्रश्नमा जम्प गरेर फड्को मार्न सकिन्छ अनि चारवटा अप्सनमध्ये सही छनौट गरेर जित्नुहुन्छ तपाईँले रु 10देखि रु 100सम्म।
हजुर।
सुरु गरौँ हाम्रो खेल।
हजुर।
कम्प्युटरजीले प्रश्न दिनुभएको छ। प्रथम प्रश्न छ तपाईँको लागि, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? अप्सनहरू छन् ए कञ्चनजङ्घा हिमाल, बी अन्नपूर्ण हिमाल, सी लोत्से हिमाल, डी सगरमाथा हिमाल।
अप्सन डी सगरमाथा हिमालय लक गरिदिनु न।
कन्फर्म?
हजुर।
ल कम्प्युटरजी, अप्सन डी सगरमाथा हिमाल
And that is correct answer.
सही जवाब। प्रथम प्रश्नको सही जवाब। अब दोस्रो प्रश्न, विद्यार्थीहरूले शिक्षकसँग प्रश्न गर्न कहिले मिल्छ? अप्सन्सहरू छन् गृह कार्य गर्दा, बी खेल्ने समय, सी घर फर्कने समय, डी पढाइको समयमा।
हजुर यो पनि अप्सन डीलाई नै लक गरिदिनु न, पढाइको समयमा।
पढाइको समयमा लक गरिदिउँ कन्फर्म?
हजुर।
कम्प्युटरजी, अप्सन डी पढाइको समयमा ताला लगाइदिनुहोस्। दोस्रो प्रश्नको पनि सही जवाब। अब तपाईँलाई कम्प्युटरजीले दिनुभएको छ प्रश्न, अङ्ग्रेजी वर्णमालामा कुल कति अक्षर हुन्छन्? Option A 30, option B 32, option C 36, 26, माफ गर्नुहोला 26, अप्सन डी 24। स्क्रिनमा देख्न सकिन्छ, अप्सनहरू पढ्न सक्नुहुन्छ? पढ्न सकिन्छ अप्सनहरू?
अङ्ग्रेजी वर्णमालामा कुल कति अक्षर रहेका छन्? यो पनि अप्सन डीलाई गरिदिनु न त ल।
अप्सन डीमा छ 24।
हजुर।
अङ्ग्रेजी वर्णमाला भन्नाले ABCDEF देखि जेडसम्म कतिवटा अक्षरहरू हुन्छन्? मैले अलिकति तपाईँलाई सजिलो बनाइदिएको छु प्रश्न बुझ्नको लागि। ABCD try गर्न सक्नुहुन्छ मनमा नै, गाह्रो त नहोला।
यो मैले लाइफ लाइन लिन चाहिए है यसमा चाहिँ, सरी।
हजुर, लाइफ लाइन, कुन लाइफ लाइन प्रयोग गर्न चाहनुहुन्छ? एउटा गलत जवाफ हटाउन सकिन्छ सजिलो प्रश्नको लागि। 50-50ले दुईवटा गलत जवाफ हटाउन सकिन्छ। अडियन्सले तिनवटा गलत जवाफ हटाउँछ भने अर्को प्रश्नमा जानको लागि स्किपको प्रयोग गर्न सक्नुहुन्छ। कुन प्रयोग गर्न चाहनुहुन्छ लाइफ लाइन?
ए यसमा चाहिँ म 50-50 गर्न चाहन्छु।
50-50 प्रयोग गर्न अगाडि कुनै अनुमान, कुनै जवाब उत्तर अनुमान गर्न सक्नुहुन्छ? अनुमान
26 यस्तै समथिङ।
के गर्नु त? 50-50 प्रयोग गर्न चाहनु,
26 26 26लाई लक गरिदिनु न त।
लाइफ लाइन प्रयोग गर्नुहुन्छ कि नै?
नै गर्दैन, 26लाई लक गर्दिनँ।
26लाई लक गर्न चाहनुहुन्छ, कन्फर्म?
हजुर।
ल कम्प्युटरजी अप्सन सीमा ताला लगाइदिनु।
And that is right answer.
सही जवाब 25 सही उत्तर थियो। अब चौथो प्रश्न तपाईँको स्क्रिन। नेपालमा अनिवार्य शिक्षा कति कक्षा कतिसम्म छ? नेपालमा अनिवार्य शिक्षा कक्षा कतिसम्म छ? अप्सन्सहरू छन् ए कक्षा 5, बी कक्षा 12 कक्षा, सी 10 कक्षा, डी 8 कक्षा।
अप्सन बी कक्षा 12।
कक्षा 12 अनुमान गर्दै हुनुहुन्छ। नेपालमा अनिवार्य शिक्षा कक्षा कतिसम्म छ?
कक्षा 12 बीलाई लक गरिदिनु न।
के छ भने सुविधा पनि प्रयोग गर्न सक्नुहुन्छ गाह्रो लागेको खण्डमा। यदि कक्षा के गर्नु, बीमा अप्सन बीमा ताला लगाइदियो कि कुनै सुविधा प्रयोग गर्न चाहनुहुन्छ अझै?
हजुर, अप्सन बीलाई लक गरिदिनु न त, जस्तो पनि हुन्छ।
कन्फर्म?
हजुर।
कम्प्युटरजी नेपालमा अनिवार्य शिक्षा कक्षा 12 उत्तर भन्दै हुनुहुन्छ, कन्फर्म?
हजुर।
ल कम्प्युटरजी अप्सन बी कक्षा 12मा ताला लगाइदिनुहोस्।
Wrong answer.
गलत भएको छ। कक्षा 12, कक्षा 12 गलत जवाफ। कुनै पनि उपार्जन सफल हुनु भएन। किशोर महराजीले राम्रो प्रयास गर्नुभयो। हाम्रो टिकटकमा तपाईँको भिडियो सायद पोस्ट हुन्छ होला, हेर्नुहोला। अनि हाम्रो दर्शकहरू हुनुहुन्छ, को बन्छ सयपति हेर्दै हुनुहुन्छ, हाम्रो दर्शकहरूले हाम्रो टिकटकमा फलो गरिदिनु होला च्यानलको, अनि युट्युबमा पनि को बन्छ सयपतिको च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्नु नभुल्नु होला। हामी फेरि भेट्नेछौँ, नयाँ एपिसोड लिएर आउँदैछौँ। भाइबरबाट जोडिन चाहनुहुन्छ भने हाम्रो भाइबर, टिकटक, फेसबुकमा मेसेज गर्नुहोला। किशोरजीलाई सहभागी हुनुभएकोमा धन्यवाद। अनि केही सन्देश छ भने हाम्रो युट्युब टिकटकमा दिन सक्नुहुन्छ।
सबैलाई के भन्ने मैले त होइन, ठिक छ हजुरले गरिराख्नु भएको छ यस्तै गर्नु होला। अरू साथीहरूले पनि जोडिँदै जानु होला, एकदम शिक्षा सम्बन्धी ज्ञानहरू लिँदै गर्नु होला।
हजुर।
सबैले चाहिने कुराहरू हो यस्तो कुराहरू भनेको होइन, जिके सम्बन्धी, आइक्यू सम्बन्धी सबैले चाहिने कुराहरू हो नि होइन। र सबैले जोडिनु होला, यस्तै गर्नु होला भन्न चाहन्छु।
ठिक छ, सहभागी जनाउनु भएकोमा हजुरलाई धन्यवाद। पछि फेरि भेटौँला, छुट्याउनु नछुट्याइ हेर्नु होला हाम्रो को भन्छ सयपति। अहिलेको लागि बिदा लिन्छौँ।
हजुर, नमस्कार।
नमस्कार।
Ko Bhancha Sayapati.